यो घर पोखरा उपमहानगरपालिका कास्की जिल्लामा बन्न गइरहेको छ। यो घरको बारेमा कम्प्लिट डिटेल भन्न गइरहेको छु, जस्तै तपाईको पिलर कतिवटा लागेको छ हैन, रुमको साइजहरू कति छ, लागत कति खर्च हुन्छ र नगरपालिकाको मापदण्ड अनुसार सेटब्याकहरू कति कति छोड्ने कम्प्लिट डिटेल म तपाईलाई यो भिडियोमा भन्न गइरहेको छु है त। यो घरको कम्प्लिट फ्लोर प्लान चाहिन्छ भने तपाईले यो वेबसाइटमा गएर www.civilconcept.com मा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ है त। र सबभन्दा पहिला म जमिनको कुरा गर्न गइरहेको छु। जम्मा जमिन भनेको तपाईको 8.25 धुर यानि कि 4.5 आनाको प्लट रहेको छ। स्क्वायर फिटमा भन्दाखेरि 1519 स्क्वायर फिट यानि कि 141 स्क्वायर मिटर यानि कि वर्ग मिटरको रहेको छ है त। यो घरको हेर्न सक्नुहुन्छ तपाईको यो घरको लम्बाइ भनेको यहाँदेखि लिएर यहाँसम्म चाहिँ तपाईको कति छ भने 49.5 फिट छ भने चौडाइ यहाँदेखि लिएर यहाँसम्म चाहिँ तपाईको 30.5 फिटको रहेको छ है त। अब रहेको कुरा घरको चौडाइ हेर्नुहुन्छ नि, यहाँ भनेको तपाईको 27 फिटको रहेको छ भने यतातिर भनेको घरको लम्बाइ भनेको यहाँदेखि यहाँसम्म चाहिँ 32.5 फिटको रहेको छ है त। अब रहेको कुरा घरको भित्रको कुरा के कस्तो रुमको साइजहरू राखेको छु, यसको लागि मलाई प्लानमा आउनु पर्ने हुन्छ। र यो हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईको ग्राउन्ड फ्लोर प्लान हो र यसको अगाडिको सेटब्याक तपाईको रोडदेखि घरसम्म चाहिँ 13.5 फिटको रहेको छ हैन। र यतातिर साइडमा चाहिँ तपाईको झ्यालको लागि कति छोडेको छु भने 3.5 फिटको तपाईको यो सेटब्याक राखेको छु है त। अनि त्यसपछि तपाईको यता पछाडिपट्टि चाहिँ तपाईको 3.5 फिट राखेको छु है त। अनि अब यहाँ जानुहुन्छ भने तपाईको यहाँ सुरुमा बरन्डा पाउनुहुन्छ। यो बरन्डाको साइज चाहिँ तपाईको 8 फिट 8.25 फिट जति राखेको छु हैन। त्यसपछि यो बरन्डाबाट भित्र जानुहुन्छ, यो चाहिँ तपाईको लिभिङ रुम भयो। लिभिङ रुमको यतातिरको लम्बाइ भनेको तपाईको एप्रोक्स 12.5 फिटको छ भने यतापट्टिको चाहिँ तपाईको 13 फिटको रहेको छ हैन। त्यसपछि यहाँबाट भित्र जानुहुन्छ हैन, यतातिर तपाईले एउटा बेडरुम पाउनुहुन्छ। यो बेडरुमको साइज भनेको यतापट्टि चाहिँ तपाईको 9 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईको 12 फिटको रहेको छ हैन। त्यसपछि यो तपाईको टोयलेट र बाथरुम हुन्छ। यो चाहिँ तपाईको 4 फिट बाई 8.5 फिटको रहेको छ हैन। यतापट्टि मैले ओटी राखेको छु किनभने यतापट्टि जिरो छ हैन, जमिन हाम्रो छैन, त्यही भएर चाहिँ यहाँ यो ठाउँमा ओपन टेरेस राखेको छु। यसको चाहिँ यतापट्टि 4 फिटको रहेको छ भने यतापट्टिको साइज भनेको तपाईको 8.5 फिटको एप्रोक्स तपाईको यो टोयलेट बाथरुम रहेको छ। यो चाहिँ तपाईको बेडरुम हो। यतापट्टि चाहिँ तपाईको 9 फिटको रहेको छ भने यतापट्टि साइज चाहिँ तपाईको 12 फिटको रहेको छ है त। त्यसपछि यहाँ चाहिँ तपाईको किचन र डाइनिङ एरिया हेर्न सक्नुहुन्छ। यसको साइज चाहिँ यतापट्टिको साइज भनेको तपाईको 10 फिट 10.25 फिटको रहेको छ भने यतापट्टिको साइज भनेको तपाईको 13 फिटको रहेको छ। ओके, यो हो तपाईको ग्राउन्ड फ्लोर प्लान हैन। अब माथिको प्लान हेर्न सक्नुहुन्छ तपाईको, यो चाहिँ तपाईको माथिको प्लान हो। यतापट्टि तपाईको दुईटा बेडरुम र एउटा बाथरुम राखेको छु हैन। यो बेडरुमको साइज भनेको तपाईको 9 फिटको रहेको छ भने यतापट्टिको साइज भनेको तपाईको 12 फिटको तल जस्तै रहेको छ र यो बेडरुम पनि तपाईको 9 फिट यतापट्टि रहेको छ भने यतापट्टि तपाईको 12 फिटको रहेको छ है त। सेम तलको आकारमा तपाईको यो बेडरुम र बाथरुम पनि तपाईको 4 फिट बाई 8.5 फिटको राखेको छु है त। अब र यो खर्चको कुरा भन्दाखेरि तपाईको यो घर कम्प्लिट बनाउनुको लागि एप्रोक्स तपाईको 65 लाख जति लाग्छ हैन। र यसको एरिया भनेको 891 भनेपछि 900 स्क्वायर फिटको रहेको छ। र यो घरको खर्च चाहिँ तपाईको मोडुलर किचन, कम्पाउन्ड वाल र टाइल, ग्रेनाइट एभ्रिथिङ तपाईको फेसिलिटी, फल सिलिङहरूको सबैको खर्च हो हैन। तपाईको रिक्वायरमेन्ट अनुसार, फेसिलिटी अनुसार यो घरमा खर्च चाहिँ कम बेसी हुन सक्छ है त। यो घरमा चाहिँ टोटल 12वटा पिलर लागेको छ हैन। कहाँ कहाँ लागेको छ त्यो पनि म तपाईलाई भनिदिइरहेको छु हैन। यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा पिलर चाहिँ तपाईको यो घरमा लागेको छ हैन। र यो घरलाई एस्टिमेट गर्नको लागि मैले M20 ग्रेडको कङ्क्रिट युज गरेको छु र FE 500 को रिबार युज गरेको छु है त। यदि तपाईँले यो रेसियो चेन्ज गर्नुहुन्छ भने यो खर्च पनि तपाईको अलिकता कम बेसी हुन सक्छ है त। ल, यो भयो तपाईको घरको कम्प्लिट डिटेल। र यो घरको बारेमा अझै केही जान्न मन लागेको छ भने मलाई कमेन्ट गर्नुहोला, म कमेन्टको रिप्लाई स्वरूप भिडियो बनाउँछु है त।